प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले एक महिनाको अवधिमा गरेका काम कारवाही तथा निर्णयको कतै प्रशंसा र कतै चर्को विरोध भइरहेको छ। सुकुम्बासी बस्ती खाली गराए लगतै उक्त सरकारले संसद छलेर एकपछि अर्को अध्यादेश ल्याउन थालेपछि भने विपक्षी दलले संगठित रूपमै प्रतिवाद गरेका छन् र नागरिक स्तरबाट पनि विरोध भएको छ। केही दिन अघि यही वैशाख 17 गतेका लागि संसद अधिवेशन आह्वान गरेर भोलिपल्ट स्थगित गरियो। त्यस लगतै सुकुम्बासी बस्ती हटाउने कार्य सम्पन्न गरियो भने मंगलबार र बुधबार गरी 5वटा अध्यादेश राष्ट्रपति सामु पठाइएको छ। मन्त्री परिषद बैठक मार्फत निर्णय गराएर संवैधानिक परिषद, सहकारी ऐन, स्वास्थ्य विज्ञान प्रतिष्ठान, केही नेपाल कानून संशोधन र विश्वविद्यालयसँग सम्बन्धित अध्यादेशहरू सिफारिस गरेपछि प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस सहित नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले संयुक्त विज्ञप्ति जारी गर्दै यसको विरोध गरेका छन्। विपक्षी दलहरूले संसदलाई छलेर ल्याइएका यी अध्यादेशहरूले लोकतान्त्रिक पद्धतिमाथि प्रहार गरेको ठहर गर्दै राष्ट्रपति रामचन्द्र पौडेललाई पारित नगर्न आग्रह समेत गरेका छन्। विपक्षी दलको संयुक्त निर्णय सुनाउँदै विपक्षी दलका नेता एवं नेपाली कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदम्बेले राष्ट्रपति सामु पठाइएका अध्यादेश तुरन्त फिर्ता गर्न र अविलम्ब संसद बैठक बोलाउन सरकारसँग माग गरिएको बताए। उनले संसदको अधिवेशन आह्वान गरे लगतै स्थगन गरेर अध्यादेश ल्याउनु असंसदीय र अलोकतान्त्रिक कदम भएको भन्दै आपत्ति जनाए।
नेपाली कंग्रेस संसदीय दलका नेता माननीय श्री भीष्मराज आङदम्बेको अध्यक्षतामा नेकपा एमाले संसदीय दलका नेता माननीय श्री रामबहादुर थापा बादल, नेपाली कम्युनिस्ट पार्टी संसदीय दलका प्रमुख सचेतक माननीय श्री युवराज दुलाल, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रतिनिधि माननीय श्री सरस्वती लामा संलग्न विपक्षी दलहरूको संयुक्त बैठक बसी निम्न बमोजिमका निर्णयहरू भए गरिएको छ। निर्णयहरू: 1. नेपाल सरकारले यही वैशाख 14 गते संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी ऐन 2066 र सहकारी ऐन 2074लाई संशोधन गर्ने दुईवटा अध्यादेशहरू तथा वैशाख 15 गते स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश, केही नेपाल कानुन संशोधन गर्न बनेको अध्यादेश र विश्वविद्यालय सम्बन्धी अध्यादेश जारी गर्ने निर्णय गरी सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गरेको छ। संसदको अधिवेशन आह्वान गरे लगत्तै स्थगन गरी यसरी अध्यादेश ल्याउनु घोर असंसदीय र अलोकतान्त्रिक कदम भएकोले हामी घोर विरोध, भर्त्सना र निन्दा गर्दछौँ।
मंगलबार नै प्रमुख प्रतिपक्षी कंग्रेसले संसद स्थगित गरेर अध्यादेश मार्फत शासन चलाउने सरकारको कदमप्रति गम्भीर असहमति जनाएको थियो। पार्टी प्रवक्ता देवराज चालिसेले एकातिर बोलाइएको संसद स्थगित गर्ने र अर्कोतर्फ संसदलाई छलेर अध्यादेश ल्याउने कार्य लोकतन्त्रको मर्यादा विपरीत मात्र नभई प्रधानमन्त्री बालेन शक्ति केन्द्रीकरणको खतरनाक खेलतर्फ लागेको आरोप समेत लगाएका थिए। बुधबार एमाले राष्ट्रिय सभा संसदीय दलका नेता प्रेमप्रसाद दंगालले पनि सरकारले अध्यादेश मार्फत शासन सञ्चालन गर्ने शैली अलोकतान्त्रिक र असंसदीय भएको भन्दै आपत्ति जनाएका छन्। नेता दंगालले सरकारले आगामी नीति तथा कार्यक्रम तथा बजेट पनि अध्यादेशबाटै ल्याउने हो भने संसदको औचित्य समाप्त हुने चेतावनी पनि दिएका छन्।
एकातिर संसद बोलाएको संसद स्थगित गर्ने, अर्कोतर्फ संसदलाई छलेर अध्यादेशहरू ल्याउने कदमहरू त्यो निश्चित रूपमा अलि बढी लोकतन्त्रको लागि मर्यादित कदम होइन। त्यो अनुकूलता त्यसले प्रदान गर्दैन, जवाबदेहिता स्थापित गर्दैन, पार्लियामेन्टको सर्वोच्चतालाई अवमूल्यन गर्छ। जनताको सर्वोच्च निकायको थलोमा हरेक कुराहरू पारदर्शी रूपमा छलफल होस्, त्यसैबाट कानुनहरू बन्दै जाउन् भन्ने हाम्रो अपेक्षा हो। र बोलाइएको संसद स्थगित गरेर यदि कुनै कारणवश अध्यादेश ल्याइयो भने त्यो चाहिँ उचित होइन भन्ने कुराहरू त्यसमा हाम्रो गम्भीर रूपमा त्यसमा असहमति हामी व्यक्त गर्दछौँ।
सरकारले संसद बोलाउँछ, अनायासै स्थगित गर्छ, त्यसको कारण खुलाउँदैन। अनि स्थगित गरिसकेपछि अध्यादेश लिएर आउँछ। कतिसम्म विडम्बना भन्दा संसद शक्तिशाली सरकार छ, संसद छन्, सङ्घीय संसदका दुवै सदन छन्, एउटा पनि कानुन बनाएको छैन नि, छ र? विधेयक त एउटा पनि आएको छैन, एउटा पनि कानुन त बनाएको छैन, संसदले बनाएको छैन, तर अध्यादेश एकपछि अर्को गरिकन अध्यादेशहरू आएका छन्।
विगतका सरकारले अध्यादेश ल्याउँदा चर्को रूपमा विरोध गर्ने मध्येका एक थिए हालका रासपा सभापति रवि लामिछाने। अहिले उनकै दलको एकलौटी बहुमत करिब 2/3 हुँदाहुँदै संसद बैठक रोकेर रासपाकै सरकारले अध्यादेश ल्याएपछि रविका पुराना अभिव्यक्ति भाइरल गर्दै उनको जवाफ आम नागरिकले खोजिरहेका छन्।
सत्तारूढ दल रासपाका सांसद गणेश कार्कीले संसद अधिवेशन स्थगित गरेर अध्यादेश ल्याउने सरकारको निर्णयप्रति असन्तुष्टि व्यक्त गर्दै यसलाई बहादुरी मान्न नसकिने टिप्पणी गरेका छन्। 2/3 बहुमत प्राप्त सरकारले अध्यादेशको बाटो रोज्नुलाई उनले संविधानको मर्म विपरीतको कदम भनी आलोचना गरेका छन्। विगतका सरकारले अध्यादेश ल्याउँदा आफूले उठाएका प्रश्नहरू अहिले पनि उत्तिकै सान्दर्भिक र जीवित रहेको उनको भनाइ छ। बुधबार बोलाइएको रासपा संसदीय दलको बैठकमा अध्यादेशबारे स्पष्ट पार्दै सभापति लामिछानेले आवश्यक सुधार र जनअपेक्षा पूरा गर्नका लागि अध्यादेश ल्याइएको बताएका छन्। उनले विगतमा जस्तो दल फुटाउन वा विपक्षीलाई थुन्न नभई आवश्यक सुधारका लागि सरकारले अध्यादेश ल्याएको दावी गरेका छन्। विगतका सरकारले गरेका गलत नियुक्ति र अनावश्यक दलीयकरण सच्याउनका लागि र अन्य सुधारका लागि यो कदम चालिएको र यो पूर्णत कानूनी दायराभित्र रहेको उनको दावी छ। न्यूज 24 टेलिभिजनका लागि राजेन्द्र ताराखेडीको रिपोर्ट।